सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राबी तथा निम्न माध्यमिक तहको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। समावेशी शिक्षा नीति कहिले जारी भयो? 2073 9 26 गते। बहुकक्षा बहुस्तर सबैभन्दा पहिले लागू भएको जिल्ला कुन हो? सिन्धुपाल्चोक। समावेशी शिक्षा नीतिमा कतिवटा सूचकहरू रहेका छन्? यसको सही जवाफ हो 15वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2072 कहिले लागू भयो? 2075 कहिले लागू भयो? 2075 2 18मा। समावेशी शिक्षा नीतिका कतिवटा नीतिहरू रहेका छन्? 13वटा। 14 योजना अनुसार प्राथमिक तहको छाड्ने दर कति रहेको थियो? 3.9%। ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुन्छ? शिक्षा सचिव। आधार स्कुल कति तहमा थिए? 3 तहमा। जिल्ला शिक्षा निरीक्षक कार्यालयको स्थापना कहिले भयो? 2019मा। पिएचडी गर्ने पहिलो महिला को हुन्? डाक्टर प्रभा बस्नेत। चिनिया साहित्यमा स्नातक गर्ने पहिलो व्यक्ति को थिए? वासुदेव तुफान। स्थानीय पाठ्यक्रम प्रारूप 2071 कहिले जारी भयो? 2071 3 महिना 30 गते। शिक्षक सेवा आयोग 2057मा कतिवटा नियम, परिच्छेद र अनुसूची छन्? नियम 55, परिच्छेद 6, अनुसूची 2 रहेका छन्। कक्षा 6 र 7मा कति प्रतिशत निरन्तर मूल्याङ्कन गरिन्छ? 40%। अर्को प्रश्न रहेको छ, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको कति पूर्णाङ्कको हुन्छ? 500 पूर्णाङ्क हुन्छ। अनौपचारिक प्रौढ प्राथमिक शिक्षा कार्यक्रम कति पूर्णाङ्क हुन्छ? 600। नेपाली प्रथम प्रिन्सिपल महिला को थिइन्? अङ्गुर बाबा जोशी। जनक शिक्षा सामुदायिक केन्द्र लिमिटेडको स्थापना कहिले भएको? 2011 5 महिना 24 गते। नेपालमा टेक्निकल स्कुलको स्थापना कहिले हो? सन् 1989मा। विशेष शिक्षा परिषदको गठन कहिले भएको थियो? विक्रम सम्वत 2030 साल। स्कुल गोसराको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1992मा। शिक्षा विकास केन्द्रको स्थापना कहिले भयो? 2024। नेपाली भाषा अनुवाद परिषदको अध्यक्ष को हुन्? पुष्कर शमशेर जबरा। नेपालमा निजी क्याम्पस खोल्ने स्वीकृति कहिलेदेखि? 2037 सालदेखि। शिक्षाको इतिहास अनुसार कक्षामा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क पठन पाठन गर्न सकिने व्यवस्था गरेको थियो? 20%। फ्ल्यास रिपोर्टको सुरुवात कहिले भयो? 2061। अङ्ग्रेजी र संस्कृत शिक्षाको छुट्टा छुट्टै डाइरेक्टरको व्यवस्था कसले गरेका थिए? भीम शमशेरले। संस्कृत शिक्षाको लागि छुट्टै डाइरेक्टरको व्यवस्था कसले गरे? देव शमशेरले। यसै गरी अर्को प्रश्न रहेको छ, भाषा पाठशालाको स्थापना कसले गरेका थिए? देव शमशेरले। अर्को प्रश्न रहेको छ, समावेशी शिक्षा नीतिमा कतिवटा उद्देश्य छन्? 3वटा। नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? नगर प्रमुख। समावेशी शिक्षा नीतिमा कतिवटा रणनीति छन्? 17वटा छन्। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास कार्यक्रमले कति प्रलाई तालिम दिने लक्ष्य राखेको छ? 18,000। यसै गरी राशि पयो 2028ले कति कक्षामा रजिस्ट्रेसन गर्ने व्यवस्था गरेको थियो? कक्षा 8मा। र अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार अनौपचारिक शिक्षालाई कति प्रकारमा बाँडेको छ? 3 प्रकारमा।